विनायकं नमामि तं विनायकं नमामि तं विनायकं।
मुदाकरातमोदकं मुदाकरातमोदकं सदा विमुक्तिसाधकं कलाधरावतंसकं कलाधरावतंसकं विलासिलोकरञ्जकम्। अनायकैकनायकं विनाशिते भदैत्यकं नताशुभाशुनाशकं नताशुभाशुनाशकं
दर्शकवृन्द नमस्कार। यसरी नै पावन महिना साउनको यस महिनामा मुक्तिधाम संरक्षण समितिको तर्फबाट भूतनाथ अघोरी बाबाको यो मूर्ति उहाँहरूले जयपुरबाट लिएर आउनुभयो अनि हिजो एक रात सिलगढीमा ल्याए पश्चात आज यहाँ शिव मन्दिर लासा भिल्लादेखि उहाँहरू बजारको परिक्रमा गर्दै यसरी नै ठाकुरबाडी मन्दिर, रेलवे स्टेसन अनि यो हिलकाट रोड भएर उहाँहरू केही क्षणमा शमशान घाट मुर्दाहाटीमा जानुहुनेछ। अनि यस भूतनाथ अघोरी बाबाको यो प्रतिमालाई त्यहाँनिर नै यसरी उहाँहरूले राख्नुहुनेछ। अनि यो जयपुरबाट आएको धेरै असल ढाँचामा बनिएको छ यो मूर्ति। धेरै भक्तजनहरू लागि पर्नु भएको छ। अनि अगाडि अगाडि म्युनिसिपल बोइज हाई स्कुलका ब्यान्डका नानीहरूले आफ्नो आफ्नो ब्यान्डको मिठो मिठो धुन बजाउँदै यस प्रतिमालाई यसरी नै आज थुप्रै भक्तजनहरूमा परिक्रमा गराउँदै आज यसरी हर्ष अनि उल्लासको साथमा उहाँहरूले लिएर अघि बढिरहनु भएको छ। आउनुहोस्, यहाँ भएको यो अति नै सुन्दर धार्मिक कार्यक्रमको तपाईँलाई यसरी नै सिधा जानकारी दिन लागिरहेको छौँ हिमाली च्यानलको तर्फबाट। फेरि पनि मुक्तिधाम संरक्षण समितिका सम्पूर्ण मेम्बर्सहरूलाई हिमाली च्यानलको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना।
आज हामी हिजो बाबालाई बिहान 8:30मा जङ्सनमा झार्यौँ रेलवे स्टेसनमा। त्यसको बादमा बाबालाई गाडीको नुहाइधुवाइ गरेर गाडीमा बस्ने जग्गाहरू आसनहरू बनाएर बाबालाई तयारी गरिओरिकन हामीले त्यसको बादमा आज बिहान हिजो नै सबै बाबाको तयारी गरेर आज बिहान चाहिँ किरणचन्द घाट, सिलगढी किरणचन्द घाटमा लगेर बाबाको अलिकति स्नान विधि गरेर त्यहाँदेखि माताको बाबाको धुपबत्तीहरू गरिओरिकन एउटा बोलबममा पनि एउटा सुसाइड केस जस्तो भएको थियो, मारेर फ्याँक्यो केस, उसको पूजा गरिओरिकन भूतनाथ बाबाको उनीहरू र पनि सन्तुष्ट भयो यसमा कि बोलबममा जाँदा मरे तापनि आज भूतनाथ बाबाको काखमा आएर आज स्थापना हुने रहेछ फल्ना मन्दिर फल्ना घाटमा भनेर उहाँहरू बङ्गालीहरू पनि सबैजना भिडको साथमा गए तापनि आजको दिन बाबाकै काखमा आइपुग्नु भएछ भन्ने उहाँहरूले त्यो वचन दिनुभयो। र यसमा यसरी नै हामी बिहान 8:30मा सिलगढीबाट निस्केर अहिले फिलहालमा चाहिँ हामी लासाबिल्ला शिवधामदेखि चाहिँ यो प्रोसेसनलाई अगाडि बढाएर बिस्तारै बिस्तारै आफ्नो भक्तजनहरूलाई सबैलाई फुल अर्चना दिने मौका गर्दै हामी बिस्तारै अगाडि बढिरहेको छौँ। र यसलाई आजको दिन हामी बहुत दार्जिलिङको पहाडवासीको सम्पूर्ण जातिलाई यो आजको दिन बहुत भाग्यशाली दिन हो। यो पूजा एकैपल्ट हुन्छ भनेर अगाडि भनेको थिएँ। यो भाग्यशाली दिनमा बाबाले आजको दिन खुसीसँगले यो पानी झरी पनि रोकेर बाबाले आफै आउनु हुँदैछ। बाबा साथसाथमा हाम्रो साथसाथमा बस्नुभएको छ र बाबाको अगाडि बाजा गाजा गरेर यसरी यो मेरो हातमा चिम्टा बनाट र यो कमण्डलु बोकेर बाबाको अनुरक्षक गरेर बाबालाई साथसाथमा लिएर म मुक्तिधाम शमशान घाटको गुरुजी आइरहेको छु। भोलिको दिनमा पशुपतिनाथदेखि पनि ठुल्ठुलो अगुरी बाबाहरू पाँचजना, भोलिको दिन पाँचजना अगुरी बाबाहरू प्रस्थान हुनुहुँदैछ। यो हाम्रो दार्जिलिङ पहाडवासी शमशान घाटको यो पूजाको पनि बहुत ठुलो महत्त्व र बहुत ठुलो महत्त्वको साथसाथमा अगुरी बाबाहरू पनि आएर पशुपतिनाथदेखि आएर पनि भाग लिनुमा हामी दार्जिलिङ पहाडवासी साथै हामी पूजा कमिटी एकदमै ठुलो सौभाग्यमानी रहेछौँ भन्ने हामी सोच्दछौँ। जय भोले, जय भोले, जय भोले, जय भोले, जय भोले, जय भोले, जय।
जय बाबा। ओम नमः। बाबा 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 सत्य हो बाबा, बाबा आप सत्य। जय बाबा, जय बाबा, जय बाबा, जय बाबा। भूतनाथ अघोरी बाबा के, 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 काली के, यस संसारको वरिपरि घुम्ने फिर्ने देवी देवताले के, सिने मिले सुङमा गुरु के, सबैलाई स्वागत छ। यो पूजामा बाबा भूतनाथ बाबा आएर बस्नुभयो र सबै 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 कसैले पनि यो पूजाभरिमा यति वरिपरि हा ही चिच्चाइ कराइ नगरिदिनु, किनभने बाबाको अगाडि तपाईँहरूले अहिले देख्दैन। मैले सबै च्यान जमिना सारैपट्टिबाट भूत प्रेत सबलाई उठाएर अहिले मैले बाबाको अगाडि राखेको छु। कसैले पनि नराम्रो शब्द नगरिदिने। यो पूजाभरि सबैले राम्रो शब्द गरेको र राम्रो कसैको पनि अहिलेसम्म घरमा केही शुभ भएको छैन, त्यो शुभ भएर जान्छ। यो 17 तारिकको बादमा राम्रो प्रकारले आएर बाबालाई यहाँ सेवा पुऱ्याइदिनु। बेलुकाको साधनको टाइममा हो हल्ला नगरिदिनु, राम्ररी आएर पूजा प्रार्थना गर्नु। कसैको नानीहरू अनपढ छ, कसैको छोराहरू पढेर पनि काम साम पाएको छैन भनेदेखि यो पूजाभरिमा आएर राम्रो सिद्धि गरेर लानुहोस्। म तपाईँहरूलाई वचन दिन्छु, बाबाले 3 महिनाभित्र सबैलाई आफ्नो आफ्नो जग्गामा सबै शुद्धि कार्य गरेर राख्नेछ। जय भोले, जय माता। भूतनाथ बाबा के, भूतनाथ बाबा के, भूतनाथ बाबा के।
हरि ओम नमो योग भैरव नमः असिताङ्ग भैरव नमः रुरु भैरव नमः क्रोध भैरव नमः चण्ड भैरव नमः सुमार भैरव नमः भीषण भैरव उन्मत्त भैरव नमः।
बाबा के, भूतनाथ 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 बाबा के, भूत तिमी
पुण्डरीकाक्षाभ्य पुनातु नमः। हरि ओम हरि ओम। आनो भद्र आकृत अजन्तो प्रदासु अवरितः सह उद्भिदं देवानो जता असदमिदं वृदज असन्ना प्रायः रक्षितरा आदिवे दिवे देवानो भद्रं मम सुमर्तेति सुयतानं देवानो रतिरविनो निवर्तताम त्वं देवानो सत्यामोपसेति मं भयान देवायो अयगुं प्रतिरतो चिवास्य ओम ताना पूर्वा निवेदा होमयः वया भगामत्रिदक्षम् अस्त्रिद अर्यमाणा भवरुणाभ्यो सोमः शिव शिवानः सरस्वतीन सुभगा मयस्करात ॐ तमिशानः जगति सुस्पतिदिन जीवानः मयो भयानो पूषा जेतं वेद समासदमृते रक्षिता पायुर्ददाय स्वस्ताय। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाय स्वस्ति नस्ताक्षराय अरिष्टनोमि स्वस्ति न बृहस्पति ददातु। बृहदस्व मारुतं वृषन्मातरा सुविजनो विदेतेषु अग्निजीवयो मानवासुरा रक्षासु विश्वान देवयो अवसा गविनः। ॐ भद्रं कर्णेभ्यः ऋणुमा देवी भद्रं भद्रं कर्णेभ्यः ऋणुमा देवी भद्रं भद्रं कर्णेभ्यः ऋणुमा देवी भद्रं पश्य मक्षं वर्य जद्राजा स्ते रङ्ग स्ताष्टु सस्तूना विवर्षं मे तथा मिन्नो सरतजन्ति देवा जत्र नस्रकः पुत्रासु यत्र पितारो भवन्तु मध्यमामः। हरि ओम नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्मवेदास्वरूपम् अजं निर्गुणं निर्विकल्पं निरीहं चिदकाशमाकाशं भजेहं निराकार ओंकारं लं तुरीयं गिरिज्ञानगोतीतमीशं गिरीशं वन्दे देव उमापतिः श्रीगुरु वन्दे जगत्कारणं वन्दे पणगभूषणं मृगधर वन्दे पशुनपदिनं गले बलम्बलम्बिताम्बुजङ्ग तुङ्गमालिका डमा डमा डुमा डुमा निनाद वर्यडम्बरमं चकार चण्ड ताण्डे वा तनुतुना शिवा शिवं जटाकटा सम्प्रभा भ्रम निलिम्प निर्झरी विलोलवीच वल्लरी विलाजुमान मूर्धनि। ॐ नमः श्री भगवते साम्ब सदा शिवाय नमो सम्भवाय च महोवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय शिवतरायं च नमः। हरि ओम कायेन वा हरि ओम नमः। सेवन्ती कपकुला चम्पकापटलाब्जया पुन्नगाजाति करविरालं रसाल पुष्पयो बिल्वं प्रबालः तुषिदलं यः मञ्जरीभिः तम पूजयामि जगदीश्वर प्रसीद परमेश्वराय नमः। सबैले भन्ने नानः सुगन्धियुक्तं यथोकलादः भवानी च मन्त्रः पुष्पाञ्जलि समर्पयामि। हर हर अर्धनारीश्वराय चन्द्रचूडाय चन्द्रचूडे नमः। मन्त्रं पुष्पाञ्जलि समर्पयामि। हर हर महादेवाभ्यं शम्भो नमः। एक बार बोलो श्रीमन महागणपति की, दूसरी बार बोलो पार्वती पति हर महादेव की, तीसरी बार बोलो श्री चन्द्रचूड़ी माई की, जोर से बोलो दार्जिलिंग का महाकाल बाबा की, जोर से बोलो सिंचल का सिंहवाहिनी माता की, जोर से बोलो भगवान श्री हर हर भूतनाथ बाबा की, मन से बोलो श्री भूतनाथ महाकालेश्वर बाबा की, मन से बोलो भूतनाथ चन्द्रचूड़ हर हर महादेव की। ओम नमः कायेन वाचा मनसेन्द्रिय बुद्ध्यात्मना च प्रकृति सवेता करोमि यज्ञस्करं परस्मयो नारायणी समर्पयामि। अपराधं सहस्राणि क्रियन्ते मयो हसं दाशुतं मयो जाने क्षम्यता रुद्र देवता। आमनं न जानामि न जानामि विसर्जनं मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर। यद पूजिता मया देवो क्षम्यता रुद्र देवता। यदाक्षरं पदभ्रष्टं मात्रहीनं च भवेतः तत्सर्वं क्षम्यता देवताय श्री रुद्रा देवताभ्यो नमः। हरि ओम कराचरणं कृताम्यं कायजं कर्मजं भवा श्रवणनयनं मानस्वपरदः विहितमविहितमं यो सर्वमेव क्षमस्व। जय जय करुणाब्धे श्री महादेवाय शंभु। सबकी इच्छा पूर्ण करने वाला रुद्र देवता की, सबकी इच्छा पूर्ण करने वाला रुद्र देवता की, सबकी इच्छा पूर्ण करने वाले रुद्र देवता की, सांचे दरबार की, सांचे दरबार की, सांचे दरबार की। पार्वती पति हर महादेव की, पार्वती पति।
हर महादेव की, पार्वती पति हर महादेव की। हरि ओम नमः शम्भवाय च नमः भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय शिवतराय च नमः हरे।